Hello everyone, good evening.
म चाहिँ एकदमै बेसी बिसन्चो भएको चाहिँ आज 3-4 दिन भइसकेको छ हो। अनि अहिले चाहिँ म डक्टर भेटेर फर्किँदैछु, डक्टर धीरजलाई भेटेर हो। अनि मेरो चाहिँ आँखा दुखेको निकै दिन भइसकेको छ, आँखा रातै भएको छ साथीहरू। हेर्नुहोस्, मेरो आँखा चाहिँ रातै भएको छ, आँखा चाहिँ रातै भएको छ। अनि फेरि आँखाको डक्टर पनि देखाउनु भन्दैछ डक्टरले। अनि डक्टर देखाउनु लागि आँखाको डक्टरकोमा जाँदैछु है। अनि भोलि चाहिँ मेरो ब्लड टेस्टहरू पुरा गर्नुपर्ने रहेछ, टेस्टहरू गर्नु भनिरहेछ साथीहरू। तपाईँहरू सबैजनाले प्रेयर गरिदिनुहोस् है म जाति होस् भनेर। रात पर्नु आँटिसकेको छ। डक्टरकोमा बस्दा बस्दा यस्तो बिसन्चो भयो कि साथीहरू, आमामा यति बिसन्चो भइरहेको छु हो, लुरै छैन कति दिन भइसक्यो। खास मलाई बिसन्चो भएको चाहिँ एक हप्ता, हिजो टक्कै हिजो सन्डे एक हप्ता भयो बिसन्चो भएको चाहिँ। तर बेसी नै अस्वस्थ महसुस भएको चाहिँ आजसँग 4 दिन भयो है साथीहरू, 3 दिन चाहिँ कम्प्लिट भयो भनौँ न साथीहरू। साथीहरू अहिले चाहिँ म घर पनि आइपुगेँ हो, मुख पनि धोइसकेँ हो। तर साथीहरू डक्टरै भेट्न सकिनँ आज है। डक्टर कर्म भेट्नु गएको उहाँ पनि हुनुहुन्न रहेछ, डक्टर सिबी राई भेट्नु गएको उहाँ पनि हुनुहुन्न रहेछ, डक्टर आरती भेट्नु गएको, तिनैजना आँखाको डक्टरै छैन रहेछ साथीहरू। अन्त म अहिले सिधै घर फर्केर आएँ हो, थाकेर पुरा हत्तु हैरान भइरहेको छु साथीहरू। आज दिनभरि हिँडेकोले गर्दा, दिनभरि भन्दा पनि हो यहाँबाट हिँडेरै गएको थिएँ पर, त्यहाँदेखि चाहिँ उयो डक्टर पर्खिनुको लागि नै 1.5 घन्टा लाग्यो हो। मैले डक्टरलाई एपोइन्टमेन्ट, डक्टरको क्लिनिकमा चाहिँ डक्टरलाई भेट्नुको लागि एपोइन्टमेन्ट चाहिँ मैले बिहानै लिएको थिएँ, तर उहाँहरूले बुझ्नु भएन रहेछ, हुन्छ नेटवर्क पुरा डिस्टर्ब भएको थियो। अनि मैले अन्धकारमा तिर हिर्काएको थिएँ। तपाईँहरूले सुन्नुहुँदैछ भने चाहिँ मेरो यस्तो यस्तो नाम लेखिदिनुहोस् ल भनेको थियो, भरे त उहाँहरूले त लेख्नु भएन रहेछ। अन्त म चाहिँ मलाई डाउट चाहिँ हुँदै थियो, त्यस कारणले चाहिँ म 3:30तिरै गएँ। त्यहाँदेखि चाहिँ गएर चाहिँ नाम लेखाएँ होइन, त्यति बेलासम्म निकै नम्बर आइसकेको रहेछ होइन। त्यहाँदेखि चाहिँ एउटा काम थियो र म देउराली गएँ, त्यहाँदेखि देउराली भएर फर्केर आएर चाहिँ 4 बजी चाहिँ म के भन्छ टक्कै डक्टरको क्लिनिकमा पुगेँ होइन। त्यहाँदेखि चाहिँ टक्कै 6:30 नागिन्जेलसम्म बस्नु पऱ्यो म हो। त्यहाँदेखि डक्टर देखाइसकेर चाहिँ अहिले म अरू आँखाको डक्टर देखाउनु भन्नुभयो नि त, त्यस कारण चाहिँ आँखाको डक्टर देखाउँदै आउने हुँदाखेरि चाहिँ कहीँ डक्टर भेटिनँ। त्यहाँदेखि फेरि हिँडेर आएँ साथीहरू। अहिले घरमा थाकेर हत्तु हैरान भइरहेछ, अब बेलुकाको खाना कसरी पकाउनु भइरहेछ साथीहरू। र मैले ब्लगहरू पनि बनाउनै सकेको छुइनँ साथीहरू, यति साह्रो झिझो खालको भइरहेको छ यो हप्ता चाहिँ मलाई नि, केही गर्नु सकेको छुइनँ साथीहरू, पुरा झिझो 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 भइरहेछ। तपाईँहरू सबैजनाले प्रार्थना गरिदिनुहोस् मेरो चाँडै निको होस् भनेर। अनि भोलि चाहिँ ब्लड टेस्टहरू गर्नु जानुपर्ने छ, बिहानै रुचि जानु छ ब्लड टेस्टहरू गर्नु, किनभने डक्टरले मेरो सबै ब्लडहरू रिटेस्ट गर्नु भन्नुभएको छ, थाइरोइडदेखि लिएर थाइरोइड, सुगर, किडनी सबै एलएफटी केएफटी सबै गर्नु भन्नुभएको छ भोलि। त्यस कारणले चाहिँ फेरि भोलि चाहिँ ब्लड टेस्ट गर्नु बिहानै जानु छ साथीहरू। अब हेरौँ रातभरि राम्रोसँग सुत्नु सक्छ सक्दिनँ, पुरा अप्ठ्यारो भइरहेछ आँखा चाहिँ मेरो, यस्तो अप्ठ्यारो भइरहेछ। तपाईँहरूले मलाई हेर्नु पनि असुविस्ता हुन गइराखेको होला। ल त आजको भिडियोलाई यतिमै राख्न चाहन्छु। Thank you so much for watching. Bye bye. Stay safe everyone.